अनि यो चिया टिप्ने मान्छे को हो?
चिया टिप्ने मेरो ऊ हो श्रीमती।
बिर्स्यो क्या को हो को हो?
श्रीमती
सरस्वती राई।
सरस्वती।
नाम सुन्यो अब?
तपाईँको गृहमन्त्री हो?
हजुर, गृहमन्त्री।
गृहमन्त्री त कडा कडा हुन्छ भन्छन्, कस्तो छ तपाईँको गृहमन्त्री? कडै छ?
कडाइ छ। गृहमन्त्रीले चाहिँ सिकाउँछ।
गृहमन्त्रीले यो गर भन्यो भने गर्नु पर्यो होइन?
हजुर, गर्नु पर्यो सर।
ठिक छ, ठिक छ। तपाईँ गृहमन्त्री राम्रो हुनुहुन्छ।
गृहमन्त्री।
नगर्नु भने गर्नै हुँदैन।
ल, आज हामी इलामको चिया बगानमा छौँ। इलाम जिल्ला भन्ने बित्तिकै रहर लाग्दा चिया बगान तपाईँको मनस्थितिमा आउन सक्छ।
लाली खर्का।
र मेरो हातमा दुई पाते एक सुइरो छ। गृहमन्त्री पनि आउनु, यतै आउनु।
यता
गृहमन्त्री र सिपाही भएर सँगै गफ गरौँ। यहाँ सिपाही डराए जस्तो हो गृहमन्त्री नहुँदाखेरि एक्लै बोल्न। ल बोलाउनु त गृहमन्त्रीलाई नि एकै ठाउँमा टक्क बसेर।
लु लु,
ल।
यता बस्नुपर्छ।
अनि कता कता छ त तपाईँहरूको चिया बगान भाउजू?
चिया बगान त अब यहाँ अनि तल्लो बारी उतापट्टि
ए तल पनि छ।
तल
औषध ल्याउँछ।
तल्लो
जम्मा त 3 बारी छ हौ।
र यहाँका स्थानीय किसानहरू अहिले चिया बगानमा चियाको यो रहरलाग्दो मुना टिप्न व्यस्त हुनुहुन्छ।
Roll camera action.
ए मेसिन जस्तो चल्दो रहेछ अनि।
ए बिस्तारै चाहिँ टिप्नु।
होइन होइन,
ए होइन होइन होइन, चम्चु चम्चु चम्चु, हमें पीछे जाना है।
अलि नजिक बस्नु मिल्दैन?
तिन। हजुर, न
किन हामी टाढा बस्यो। लु
कालीको हुन।
हाँ, हमें टाढो।
लु,
दाइ चाहिँ किन भाग्नु त नि, यतै आउनु।
हजुर, होइन,
त्यहाँ चियाले अलि डिस्टर्ब गरे जस्तो छ होइन?
चियाले सर, चिया।
कहिलेबाट चाहिँ दाइ यो चिया खेती गर्न थाल्नु भयो तपाईँहरूले?
हजुर, यो चिया खेती गरेको मैले 50 सालदेखि, 2050 सालदेखि गरेको सर। हजुर, 31 वर्ष भयो।
31 वर्ष भइसकेछ है। र यो चिया चाहिँ नेपालमा मात्रै नभएर विश्वका धेरै ठुला देशहरू जर्मन, जापान, अमेरिकासम्म पुग्ने गरेको छ।
हो सर, विदेश के पो भन्छ अमेरिकातिर पनि जान्छ रहेछ हौ सर। यो जाने भनेको सर यो जर्मन जान्छ, जापान जान्छ सर।
खोइ कुन कुन थुप्रो जान्छ होला हौ, जान्छ होला,
जर्मन, जापान, अमेरिका आफू नपुगे नि आफूले बनाएको चियापत्ती।
जर्मन, अमेरिका यो हजुर, आफूले बनाएको जान्छ सर।
जान्छ।
अनि भाउजू, अब यो चिया बेचेर आएको पैसाले के के गर्न पाउनु भएको छ त घरमा?
होइन, तरकारी सबै गर्नु पर्यो नि, त्यो चियारै आएर अरू त छैन।
खर्च के केमा हुन्छ तपाईँहरूको?
खाद्यान्नहरू
के के किन्न पर्छ भाउजू? के के किन्नुहुन्छ हजुरले?
चामलहरू दाल तेल सबै किन्नु पर्यो नि,
चिया बाहेक अरू हुँदैन?
हुँदैन। चिनी सब किन्दा त ए
हुँदैन।
ए चियाको तरकारी बनाउनु चाहिँ नमिल्दो रहेछ।
मिल्दैन नि, त्यो झोल उमालेर खानु पर्छ।
खोज्नु सबै थोकको थियो।
तरकारी बनाउनु मिल्ने भएको भए त त्यो पनि हुन्थ्यो होइन?
हजुर,
हुन्थ्यो नि, पैसा बाँच्थ्यो।
त्यो बिहान बेलुका चाहिँ अब खानु पर्यो यसो, त्यति हो सर।
त्यही त नि।
जन्मथापमै अब यो चिया उत्पादन गर्यो, गरेर चाहिँ अब यहीँ खुसी हुँदैछ।
अब तर यो चिया रोपेर चाहिँ हामीले सबै गऱ्यौँ।
चिया खेतीबाट चाहिँ गरियो सर। अब यसो घरहरू बनाउनु ओर्नु सबै गरियो सर।
नभए त पहिला त सिरुको घर हुन्थ्यो, मकै खेती गर्दा त त्यहाँदेखि चिया लाएपछि चाहिँ ए लु चियादार बनाऊ, यस्तो बनाऊ भन्यो, सिमेन्ट ल्याउँ भन्यो, ढलाई गरौँ भन्यो, पैसा त्यता त्यता पसिजान्छ, बाँच्दैन नि बाँच्नु त।
अब सिरुको घर र गरी
त्यो पनि त चाहिने कामै हो नि, होइन त?
हजुर छैन। अब के गर्नु हजुर,
अब नचाहिने काममा खर्च गर्न सकेको भए पो।
अब के भने अब महँगी छ, कुरो पनि महँगी हुनाले खर्च त्यतै लाग्छ।
खै पैसा चाहिँ कति हुन्छ हौ? खै यहाँ बाबाले हिसाब गरेर जोडेर राख्छ।
ल त बाबाई भनिदिनु
अब भनौँ लगभग
त्यहाँ र त्यो काठसाटलाई नि त्यही राखेर बाँड्नु पर्यो।
पर्यो पर्यो।
अब ढुवानी खर्च दिनु पर्यो, यता ऊ टिपाई खर्च दिनु पर्यो। अब त्यो 35-30ले दिँदा नि
ए परै पुग्यो क्या, रोस राख्नु आँट्यो।
र त्यसो हुन्छ हौ सर।
वर्षमा कति किलो चिया बेच्नुहुन्छ त दाइ तपाईँहरूले
हजुर, वर्षामा चाहिँ लगभग 2000 जस्तो चाहिँ जान्छ हौ सर।
चिया?
2000 केजी, 2000 केजी चाहिँ।
चियाको काम त अरे उल्टै खेती अरे, यो चिया नि सक्छ पैसा नि सक्छ। थेलालाई बाँड्दा बाँड्दै ठिक्क उता बोक्नेलाई।
हो त नि, खर्च त हुन्छ। इलामको सूर्योदय नगरपालिका वडा नम्बर 2 लाली खर्कका बिर्सबहादुर राई र उहाँको श्रीमती सरस्वती राईले मिलेर निकै रहरलाग्दो अर्गानिक चिया खेती गर्नुभएको छ। यो अर्थोडक्स अर्गानिक चिया हो।
मकै खेती, आलु खेती
मकै खेती अलिअलि आलु
ए
गर्थ्यौँ, गाई बस्तु
त्यहाँ लुन चिया रोप्दा चाहिँ सुख पाउँछ भने झन् नपाउँदो रहेछ। डोको बोकेर कुत्ता कुत्ता न्याउ।
होइन। अब पहिला चाहिँ एउटा रासायनिक गर्थ्यौँ भने अहिले 12-14 वर्ष भइसक्यो अर्ग्यानिक बनाएको नि, 12-14 वर्ष।
है, ए अहिले चाहिँ तपाईँहरूको पुरै अर्गानिक हो।
हजुर, पुरै अर्ग्यानिक।
रासायनिक मल प्रयोग गरेर चिया खेती गर्न छोडेर उहाँहरूले अर्गानिक रूपमा चिया खेती गर्न थाल्नु भएको हो। चिया खेती गर्नकै लागि उहाँले दुईवटा गाई पाल्नु भएको छ। चियापत्ती तपाईँको यो मुना दुई पाते एक सुइरो कहाँ लैजानुहुन्छ अनि यो कसरी चाहिँ चिया बन्छ त?
हजुर। यो लाँदाखेरि चाहिँ यो गोर्खा स्टेटमा चाहिँ लगेर चाहिँ त्यहाँ वाइल्ड टीहरू, ग्रिन टी यो हरू बनाउँछ, यो अर्थडक्सहरू बनाउँछ सर।
उयो पर गोर्खा स्टेटमा
चिया मैले लगभग 12,000 चाहिँ मेरो बिरुवाहरू चाहिँ लगाइसकेको छु।
हजुर,
12,000 चाहिँ लगाएको ल भनौँ भने मैले 50 सालदेखि चाहिँ सुरु गरेको।
आज हामी उहाँहरूसँग चिया खेती गर्दाखेरिका फाइदाहरू के के भए, चिया खेती गर्दाखेरि के कसरी गर्नुपर्दछ भनेर गफगाफ गर्छौँ। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ। ल दाइ नमस्कार।
नमस्कार।
कहिलेबाट चाहिँ दाइ यो चिया खेती गर्न थाल्नुभयो तपाईँहरूले?
हजुर, यो चिया खेती गरेको मैले 50 सालदेखि, 2050 सालदेखि गरेको सर।
21 वर्ष भइसक्यो, 31 वर्ष भइसक्यो है।
हजुर, 31 वर्ष भयो सर।
ए पहिला भाउजू तपाईँहरूले यो चिया खेती गर्नुभन्दा पहिला के गर्नुहुन्थ्यो?
उयो मकै खेती अलिअलि आलु
मकै खेती, आलु खेती गर्थ्यौँ,
ए
त्यहाँ लुन चिया रोप्दा चाहिँ सुख पाउँछ भने झन् नपाउँदो रहेछ।
गाई बस्तु
डोको बोकेर कुत्ता कुत्ता न्याउ।
होइन। अब पहिला चाहिँ एउटा रासायनिक गर्थ्यौँ भने अहिले 12-14 वर्ष भइसक्यो अर्ग्यानिक बनाएको नि, 12-14 वर्ष।
है, ए अहिले चाहिँ तपाईँहरूको पुरै अर्गानिक हो।
हजुर, पुरै अर्ग्यानिक।
अब भाउजूले भन्नुहुन्छ यो अर्गानिक बनाउनलाई चाहिँ के के गर्न पर्दो रहेछ भाउजू? पहिला रासायनिकमा के गर्नुहुन्थ्यो, अर्गानिक भएपछि के गर्न परेछ?
अर्ग्यानिक भएपछि त ऊ अहिले यस्तो झारपातहरू कुहायो अनि लायो गर्छौँ है। यो किरालाई चाहिँ, किरा लागेकोलाई चाहिँ के के झारहरू कुहाएर अनि एक डल्लोमा भिजाइराख्नुपर्छ, एक महिनामा लगाउनुपर्छ। 1 किलो खोर्सानी पनि लाग्छ, डल्ले खोर्सानी
ए डल्ले खुर्सानी किरा मार्नलाई।
किरा मार्नलाई।
अनि मलको लागि नि
मलको लागि त त्यही हो, सोतरहरू बर्खामै लाउनुपर्छ नि। यो कटुसको स्याउलाहरू घाँसहरू ओछ्याइदियो, त्यहाँदेखि सो दिनै ओछ्याउँदै सोर्नुपर्छ नि मल, गाईको मल।
गाईको मल हाल्ने। अनि पहिला रासायनिक हुँदाखेरि चाहिँ के के हाल्नुहुन्थ्यो
त्यति बेला त रासायनिक गर्दा त युरिया मलहरू।
है? अनि दाइ अब यो रासायनिक गर्दा फाइदा हुँदो रहेछ कि अर्गानिक गर्दा फाइदा त?
हजुर, यो रासायनिक गर्दा अब रासायनिक गर्दा चाहिँ सर अब वो यसको भविष्य हुँदैन सर, मूल्याङ्कन अलिक कम्ती हुँदो रहेछ सर।
अर्ग्यानिक गर्दै जाँदा नि बिक्री नै हुँदैन नि त।
अन्त रासायनिकमा त्यहाँदेखि अहिले धेरै किसानहरू धेरै अब ऊ पछाडि परेको छ रासायनिक गर्ने साथीहरू।
रासायनिकमा?
र अहिले चाहिँ अर्ग्यानिकहरूले चाहिँ अहिले धेरै अन्त धेरै अर्ग्यानिक बनाएपछि मूल्याङ्कन पनि राम्रो हुँदै गयो।
अनि अहिले हामी अर्ग्यानिक गर्ने लु भनिदेऊ न सरहरूलाई भनिदेऊ भन्छ नि त हामीलाई, हामी भन्दै भिडाउँदैछन्।
अब मूल्यहरू चाहिँ चियाको भविष्य उज्यालो हुँदै जाँदैछ यो अर्ग्यानिक बनाएपछि नि सर।
ए, अर्ग्यानिकको राम्रो।
हजुर, अर्ग्यानिकको चाहिँ राम्रो।
मूल्य पनि अर्ग्यानिकको राम्रो हो भाउजू?
राम्रो नि।
कति पाइराख्नु भएको छ अहिले किलोको?
किलोको त अहिले कतिको छ हौ?
मिनिस्टरले पाड्यो।
100
100 रुपियाँ हौ। उयो बोनससँग त झन्डै 110 115 पर्छ हौ।
मिनिस्टरले पाड्यो।
बोनस पनि दिन्छ नि त।
बोनस राखिदिएको हुन्छ।
बोनस चाहिँ के को आधारमा दिन्छ नि भाउजू?
त्यो वर्षामा दिन्छ हौ।
त्यो चाहिँ अब त्यो कृषकलाई चाहिँ काटेर चाहिँ राखिदिएको नि, त्यो कति भने त्यो 50 पैसा 50 पैसा त्यस्तै 1 रुपियाँ काटेर राखेको हुन्छ सर बोनस चाहिँ।
त्यो हाम्रो किलोहरू काटेको चाहिँ राखिदिएको रहेछ हौ।
अन्त बोनस चाहिँ पछि पाउँछ हौ सर। अब यसपालको चाहिँ आगुङ मात्रै सर।
आगुङ भन्दा नि पछि अब जेठ असारमा
अनि टिप्न पर्ने चाहिँ कस्तो टिप्न पर्ने दाइ?
यो टिप्दाखेरि चाहिँ यो दुई पत्ता एक सुइरो चाहिँ टिप्नुपर्छ सर।
जस्तै देखाउनु त।
दुई पत्ता एक सुइरो यसरी गरेर नि, दुई पत्ता एक सुइरो यस्तो यस्तो
यसरी यसो गरेर यस्तो। अनि यो
ए
दुई पत्ता एक सुइरो टिप्नु।
अब यो त कलमको हो नि त, यसलाई चाहिँ अस्ति चाहिँ फुट लाउनु पर्थ्यो, फुट भरिको हो यो चाहिँ।
त्यस यो चाहिँ अब यसलाई चाहिँ ए भनिन्छ, यो दुई पत्ता एक सुइरो चाहिँ। अन्त तिन पत्ता भएको चाहिँ बीको हुन्छ सर। तिन पत्ताको चाहिँ बीको छैन सर।
बी चाहिँ कुन हो यहाँ छ?
यो एको मात्रै यो फुल यो अलिक
ऊ माथि चाहिँ छ पत्ता पत्ता
यो चाहिँ पराको मात्रै हुन्छ सर, पराको मात्रै।
ए
यो फुटको चाहिँ ऊ एमा जान्छ, ए त्यस्तो हुन्छ।
ए यो चाहिँ ए नै हो
हजुर, ए नै यो चाहिँ सर।
भनेपछि ए राम्रो।
हजुर, ए राम्रो, ए चाहिँ अब 100 रुपियाँ।
अब भाउजू पहिला खेतीपाती गर्दा सजिलो कि चिया रोप्दा सजिलो त?
अब खेतीपाती जुनमै पनि अब पहिला खेतीपातीमै नि ठिकै थियो, अहिले चियामा नि अब खै रस भिज्दै गयो, राम्रै हो।
हो, दुःख चाहिँ केमा हुँदो रहेछ?
साथी दुःख चाहिँ अब चिया टिप्नुलाई चाहिँ अलिक दुःखै हो नि, पानी झरी भन्नु पाउँदैन, जानै पर्यो
ए
ए
राउन्डमा।
हेर्नेलाई पो एकछिन रमाइलो लाग्छ है।
यसलाई चाहिँ
अन्त तर भरे पानी झरीमा गएपछि साथीहरू भेटेपछि गफ गर्दा गर्दा पानी नि बिर्सिन्छ,
हप्ता,
है?
यो चाहिँ हप्तावारी चाहिँ टिप्नै पर्छ।
रमाइलो हुन्छ नि।
यो अर्ग्यानिक चाहिँ हप्तावारी चाहिँ टिप्नै पर्छ सर। यो रासायनिक चाहिँ अब त्यस्तै 12 दिनतिर टिप्छ भने अर्ग्यानिकलाई चाहिँ हप्तावारी चाहिँ टिप्नै पर्छ।
हप्तामा एकचोटि टिप्नै पर्यो।
हप्तामा चाहिँ एकचोटि चाहिँ टिप्नै पर्यो यसलाई।
ए ल, अब नयाँ किसानहरूले नि दाइ यदि चिया खेती गर्न चाहन्छन् भने उनीहरूले रोप्न कहिले पर्छ यो चियालाई?
हजुर, यो यति नयाँ किसानहरूलाई चाहिँ अब असार साउन
यो असार र जेठमा हौ, असार साउन जेठमा
जेठदेखि सुरु गरेर असारसम्ममा चाहिँ रोपिसक्नुपर्छ अब नयाँ किसानहरूले।
अब जस्तै जेठ असारमा रोप्यो भने त्यो टिप्न कहिले मिल्छ?
हजुर, त्यो टिप्नु चाहिँ अब यसलाई चाहिँ एउटा भनौँ रोपेको भनौँ 3 वर्षमा चाहिँ डिसेन्टरी गर्नुपर्छ। डिसेन्टरी 6 इन्चीमा डिसेन्टरी गऱ्यो, अन्त डिसेन्टरी गरेर चाहिँ गाछ ठुलो हुन्छ, ठुलो गाछ बनाएर त्यहाँदेखि चाहिँ टिप्नुपर्छ। अब त्यो 24 इन्चीमा टिप्नुपर्छ सर।
डिसेन्टरी गर्ने भनेको के गर्ने त? छाट्ने?
हजुर, डिसेन्टरी भने चाहिँ यसरी नाप्यो, ऊ जमिनको सत्ताबाट नि यसरी नाप्यो, अन्त त्यो एउटा लेखठेकै हुन्छ कि प्याल्सिङ जस्तो, त्यसलाई चाहिँ छुरीले काट्नुपर्छ।
यसो गरेर काट्नु।
यो त्यो एकदम हजुर हाँगा फैलाउनु पर्यो सर, हाँगा फैलाउनु पर्यो त्यसलाई।
ए हाँगा फैलाउनु पर्यो। ए ल ल ल,
त्यसो गरेर
भनेपछि रोपेको 2-3 वर्षसम्म चाहिँ
3 वर्ष, हजुर 3 वर्षमा चाहिँ ठुलो
3 वर्ष
टिप्न पाइन्छ।
हजुर पाइन्छ। त्यो फेरि त्यसलाई 24 नाप ए फुट लाउनुपर्छ, त्यसलाई 2 फुटमा राख्नुपर्छ गाछ।
टिसाइचार गर्नुपर्छ, त्यहाँबाट 4 वर्षमा चाहिँ टिप्नुपर्छ।
2 फुटको कैँडा बनायौँ, फुट बनायौँ एन्ची टेपले, अन्त त्यहाँदेखि चाहिँ ऊ गरेर चाहिँ टेबल बनाउनुपर्छ
ए
यस्तो लट्ठी बनाउनुपर्छ, लट्ठी बनाएर यसरी लाउँदै नाप्दै टिप्नुपर्छ।
गाछ, लट्ठी बनाएर, लट्ठी बनाउँदै
है,
यो पनि त कलम थियो नि त, यसलाई नि फुट यसरी लाउँदै गाछ बनाएको अहिले
फुटै लाएर यो 24मा राखेको नि सर।
ए यो बुट्टाहरू चाहिँ कति वर्षको भयो नि?
यो बुट्टाहरू चाहिँ ऊ कति वर्ष भन्ने 31 वर्ष भनौँ न अब 40।
ए त्यतिखेरकै पुरानै हो यो?
हजुर पुरानो यो 2050 सालमा लगाएको सर।
ए
यहाँतिरको चाहिँ यो घरमाथि यता अघि हेर्ने गोठमुनि चाहिँ यो 58 सालतिर रोपेको सर।
हो, त्यतिखेर भाउजू कहाँबाट ल्याएर रोप्नु भयो यो चिया तपाईँहरूले?
हजुर
आफै राखेको नि,
यो जियो चाहिँ आफैले कटिङ यहीँ छिमेकी हाम्रै
आफै टिप्लिङ कटिङ राखेको।
हो।
छिमेकीबाट चाहिँ कटिङ गरेको भुइँसिट
अब कटिङ राख्दाखेरि चाहिँ यो भदौदेखि राख्नुपर्छ हौ। भदौ, असोज, कार्तिक, मङ्सिर, पुसमा नि हुन्छ।
भदौ र पुसमा पानी लाउनुपर्छ।
हिउँदोकोलाई चाहिँ मङ्सिर, कार्तिक, मङ्सिर, पुसकोलाई चाहिँ पानी पुरा लाउनुपर्छ त्यो डिप्लिङ।
दाइ अलि यता गृहमन्त्री भएतिर आइदिनु होला, अहिले फेरि गृहमन्त्रीले तपाईँलाई कारबाही गर्नुहुन्छ।
हुन्छ
गृहमन्त्रीले
पानी लाउनुपर्छ पुरा, यस्तो छाप्री क्या हो बाँसको बुने, अनि
त्यो चाहिँ
ल ठिक छ।
मात्रै हुन्छ हौ, नभए त हुँदैन।
कटिङ राख्दा माटो बनाउनु पर्छ पुरा डिप्लिङ माटो बनाएर नि सर।
अनि जेठ असारतिर,
यो यस्तो 3 फुटे
त्यहाँदेखि जेठ असारमा चाहिँ झार पलाउँछ,
पाउनु पाउनु, भाउजूलाई बोल्न दिनु दाइ।
चौडाइ
ल भन्नु त।
एक खाले झार पलाउँछ क्या हो, यस्तो रुई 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 भएको, त्यो चाहिँ बिस्तारै गोड्नु निकाल्नुपर्छ त्यो झार।
ए
त्यहाँदेखि उयो पुरा झरी पर्नु थालेपछि असार जेठतिर, जेठ 15देखि चाहिँ त्यो छाप्री फेरि निकालिदिनुपर्छ नि, बाफिन्छ।
ए निकालिदिनु पर्यो। अब यो टिप्न चाहिँ वर्षमा कति महिना टिप्न पाइन्छ भाउजू?
टिप्न त अब कति 22 चैत 22देखि चाहिँ यो मङ्सिर जाँदोसम्म हौ टिप्नु।
मङ्सिर
चैत, वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, लगभग 8-9 महिना।
यो 8
8-9 महिना।
8-9 महिना टिपेको टिपै हो।
भनौँ यो हुनु चाहिँ कति भने यो सामान चाहिँ
मङ्सिरसम्म नै भनौँ न।
कार्तिकसम्म चाहिँ आउँछ सर।
अब त्यो गुम्तीको त मङ्सिरसम्म नै आउँछ नि त।
अलिक 15 हुन्छ सर। 15
सबैभन्दा राम्रो मुना चाहिँ कुन महिनाको हुन्छ दाइ?
यो मुना सबभन्दा चाहिँ राम्रो चाहिँ असारको, असारदेखि साउन भदौसम्मको चाहिँ
वैशाखको, असार वैशाख।
यही सिजनको
राम्रो हुन्छ। यो 3 महिनाको चाहिँ यो 3 महिनासम्म हजुर
यो पानी पर्ने बर्खा समयको राम्रो हुन्छ है।
हजुर राम्रो हुन्छ।
ए ल,
असार साउन भदौ
यो चाहिँ 78 हो, अघि पर हेर्ने चाहिँ गुम्ती हौ,
ए नाम चाहिँ
गुम्ती, गुम्ती पल्लोपट्टिको चाहिँ छ
पल्लोपट्टि चाहिँ गुम्ती, यो चाहिँ 78।
78। त्यो
उयो चाहिँ अघि त्यहाँ हामीले खिच्यौँ नि, त्यो चाहिँ तिनाली हो नि।
तिनाली यतातिरको
ए भनेपछि त नाम पनि फरक फरक छ।
हजुर फरक थुप्रै जातमा यो 78 तिनाली
राम्रो कुन हुँदो रहेछ?
उयो गुम्ती।
यति गुम्ती 3 जातको चाहिँ राम्रो हुन्छ सर। 3 जातको चाहिँ
ए यो चाहिँ दाईहरूले दाई भाउजू भएर पहिला रासायनिक मल हालेर गर्नुभएको थियो, अहिले चाहिँ पुरै अर्गानिक
रस हजुर अर्गानिक
विषादीहरू, अर्गानिक विषादी बनाएर गरिराख्नु भएको छ।
हजुर यो
यो रासायनिक मल हालेर कति वर्ष गर्नु पर्यो भाउजू?
र
रासायनिक मल लाएर त कति हो, 5-6 वर्ष चाहिँ गरेँ होला हौ है,
है?
होइन 10 वर्ष जस्तो गऱ्यौँ, 10
10 वर्ष चाहिँ गरेँ।
ए भनेपछि लगभग यो अर्गानिक गर्न थालेको पनि 20 वर्ष बढी भइसक्यो
वर्ष गऱ्यौँ सर। यो 15 वर्ष भयो सर, 15 वर्ष चाहिँ अर्गानिक बनाएको सर।
है। अब यो चियापत्ती तपाईँको यो मुना 2 पाते 1 सुइरो कहाँ लैजानुहुन्छ अनि यो कसरी चाहिँ चिया बन्छ त?
हजुर यो लाँदाखेरि चाहिँ यो गोर्खा स्टेट चाहिँ लगेर चाहिँ त्यहाँ वाइट टीहरू, ग्रिन टी योहरू बनाउँछ, यो अर्थडक्सहरू बनाउँछ सर।
उयो पर गोर्खा स्टेट गोर्खा स्टेटमा
तपाईँहरूले आफ्नै बारीमा उत्पादन भएको यो अर्ग्यानिक चिया खान पाउनुहुन्छ त?
हजुर हजुर, होइन बनाएर पनि खान्छु।
आफै माडेर नि बनाएर नि खान्छौँ नि। अघि बिहान खुवाएँ त
यो हजुर,
यही हो।
यही हो।
यो होइन, उसले पनि हाम्रो छोरी छ कि त्यहाँ गोर्खामा बनाएर त्यो यता अलिअलि खानु दिन्छ कि छोरीलाई,
अलिअलि खानु दिन्छ
ए
त्यसो गर्दा ल्याइदिन्छ नि सर अलिअलि।
अलिअलि। होइन, अघि बिहान त मैले घरकै पकाएको,
ए यहीँको तपाईँहरूले आफैले बनाएर पनि।
घरका हजुर,
आफूले बनाएको।
हातकै माडेको बनाएको नि खाइयो, खाँदैछु। अब यो गोर्खा स्टेटले पनि दिन्छ खानेलाई।
अझ यो त यो प्योर अर्ग्यानिक भएको भएर यो त नेपालमा भन्दा पनि विदेश धेरै जान्छ भन्छन् है।
हजुर हो सर, विदेश जान्छ अब सर।
हाम्रो ठुलो छोरीले चाहिँ कति 3-6 महिना तालिम गरेर चाहिँ फ्याक्ट्रीमा लागेको नि त
ए गोर्खामै काम गर्नुहुन्छ।
हजुर, गोर्खामै गर्छ।
अहिले गोर्खामा।
कुन कुन देश जान्छ अरे तपाईँले भन्नुहुन्छ होला नि तपाईँहरूको यो चिया?
यो जाने भनेको सर यो जर्मन जान्छ, जापान जान्छ सर, जर्मन जापान यति यो देशमा यो उतिर पनि के पो भन्छ अमेरिकातिर पनि जान्छ रहेछ हौ सर
खोइ कुन कुन थुप्रो जान्छ होला हौ, जान्छ होला,
है।
भनेर। हजुर जाँदैछ
अब जर्मन, जापान, अमेरिका आफू नपुगे नि आफूले बनाएको चियापत्ती,
जर्मन अमेरिका यो। हजुर आफूले बनाएको जान्छ सर।
जान्छ।
चियापत्ती पुगे खुसी छौँ होइन त?
हजुर खुसी छौँ, यति युरोपियन देशहरूतिर चाहिँ जान्छ।
अब इलामको मुख्य पेसा भनेकै चिया होइन त?
हजुर चिया हो सर पेसा भनेको।
बाहिरबाट आउने मान्छेहरू पनि इलाममा गएर के हेर्ने भन्दा चिया बगान हेर्ने भन्छ।
हजुर चिया ए
तपाईँहरूलाई चाहिँ रमाइलो लाग्छ लाग्दैन चिया बगानहरू?
हजुर हजुर होइन, अब यता रमाइलो लाग्छ हौ सर। अब नभन्दा यसकै मुख्य खेती अब कटिबद्धै हामीले गरियो कि त्यसो गर्दा चाहिँ अहिले रमाइलो लाग्छ भनौँ न। अरू किसान अरू खेतीहरू चाहिँ सबैभन्दा अब जनावरहरूले खाइदियो नहुने भएर अहिले चाहिँ चिया खेतीलाई चाहिँ जनावरहरू लाग्दैन सर।
यो किराले खायो भने मात्रै, नभए त चियालाई त केही खाँदैन नि।
यो अलिकति रोग सम्बन्धमा चाहिँ त्यो अघि भनिहाल्यो, त्यो झारपातहरू कुहाएर छिट्नुपर्छ। अब त्यस्तै 15 दिन महिना दिन राखेर नि सर।
वर्षमा कति किलो चिया बेच्नुहुन्छ त दाइ तपाईँहरूले
हजुर वर्षामा चाहिँ लगभग 1500देखि 1600, लगभग 2000 जस्तो चाहिँ जान्छ हौ सर।
चिया?
2000 केजी, 2000 केजी चाहिँ
त्यो 2000 किलो चिया बेच्दाखेरि नि भाउजू वार्षिक कति जतिको कारोबार हुन्छ, कति पैसा हात पर्छ त?
खै हौ यो चियाको काम त अरे उल्टै खेती अरे। यो चिया नि सक्छ, पैसा नि सक्छ। खेलालाई बाँड्दा बाँड्दै ठिक्क उता बोक्नेलाई।
हो त नि, खर्च त हुन्छ।
त्यतिमा अब ढुवानी खर्च दिनु पर्यो, यता टिपाई खर्च दिनु पर्यो। अब त्यो 35-30ले दिँदा नि
ए परै पुग्यो क्या, रोस राख्नु आँट्यो।
र त्यसो हुन्छ हौ सर।
अनि भाउजू अब यो चिया बेचेर आएको पैसाले के के गर्न पाउनु भएको छ त घरमा?
अहिले खर्च त अलि थुप्रै लाग्छ नि हौ, खानु पर्यो त्यसले नै, किन्नै पर्यो, सब्जी किन्नु पर्यो, अनि
खर्च के केमा हुन्छ तपाईँहरूको? सबै किन्नै पर्यो।
सबै किन्नु।
लुगाफाटै लाउनु पर्यो, त्यही सबै गर्नु पर्यो नि त्यो चियारै आएर, अरू त छैन।
खाद्यान्नहरू
के के किन्न पर्छ भाउजू, के के किन्नुहुन्छ हजुरले?
चामलहरू दाल तेल सबै किन्नु पर्यो नि,
चिया बाहेक अरू हुँदैन?
हुँदैन। चिनी सब किन्दा त ए
हुँदैन।
ए चियाको तरकारी बनाउनु चाहिँ नमिल्दो रहेछ।
मिल्दैन नि क्या, झोल उमालेर खानु मात्रै
खोज्नु सबै थोक
तरकारी बनाउनु मिल्ने भएको भए त त्यो पनि हुन्थ्यो होइन?
हजुर,
हुन्थ्यो नि, पैसा बाँच्थ्यो।
त्यो बिहान बेलुका चाहिँ अब खानु पर्यो यसो, त्यति हो सर।
त्यही त नि। अब कति मान्छेहरू पैसा कमाउनु विदेश जान्छन्, तपाईँहरू जानु भएन है।
हजुर, हो, गएको छुइनँ।
जस तपाईँहरू चिया खेती गरेर आफ्नै ठाउँमा अर्ग्यानिक तरिकाले चिया उत्पादन गरेर खुसी हुनुहुन्छ नि?
हजुर हजुर, हजुर, जन्मथापमै अब यो चिया उत्पादन गर्यो, गरेर चाहिँ अब यहीँ खुसी हुँदैछ।
अब तर यो चिया रोपेर चाहिँ हामीले सबै गऱ्यौँ, घरहरू नि बनायौँ, यता गोठहरू
सबै बनायौँ
अलिअलि चिया फ्याक्ट्री आएर सहयोग गर्यो। यो चिया नहुनु भने त गर्थेन होला नि है।
र
गर्दैन थियो नि। तपाईँहरूले मेहनत गर्नुभयो, चिया उत्पादन गरेर उसलाई दिनुहुन्छ र पो
हजुर
दियो
हजुर
उसले दियो, नत्र त आउने बाटै थाहा नभएको
हुन्छ,
हजुर, आउने बाटो
भए किन दिन्थ्यो र?
दिनुहुन्छ
छैन। अन्त त्यही उत्पादन चिया खेतीबाट चाहिँ गरियो सर। अब यसो घरहरू बनाउनु ओर्नु सबै गरियो सर।
नभए त पहिला त सिरुको घर हुन्थ्यो, मकै खेती गर्दा त त्यहाँदेखि चिया लाएपछि चाहिँ ए लु चियादार बनाऊ, यस्तो बनाऊ भन्यो, सिमेन्ट ल्याउँ भन्यो, ढलाई गरौँ भन्यो, पैसा त्यता त्यता पसिजान्छ, बाँच्दैन नि बाँच्नु त।
अब सिरुको घर र गरी
त्यो पनि त चाहिने कामै हो नि, होइन त?
हजुर छैन। अब के गर्नु हजुर हजुर, अब के भने अब महँगी छ, कुरो पनि महँगी हुनाले खर्च त्यतै लाग्छ।
अब नचाहिने काममा खर्च गरेर सकेको भए पो। ल, अनि उठेदेखिको के के काम हुन्छ, के के गर्नुपर्छ? अब यो यसलाई मल हाल्नु पर्यो, अर्ग्यानिक बनाउने भनेपछि गाई पनि पाल्नु पर्यो है।
उठेपछि अब ऊ बाबै जान्छ गोठमा, म चियाहरू पकाउनु, खाजा बनाउनु, घरमा चाहिँ म।
हो सर। यो
अनि
बाबै जे होस् मेहनती हुनुहुन्छ।
हजुर
गोठमा जान्छ बाबै, बाउ छोरा चाहिँ, अनि गाई गोठमा।
मेरो बाबा।
अनि त्यसपछि खानासाना खाइवरिकन
खाजाहरू खाएपछि चाहिँ काममा गयो।
अनि है त्यसपछि चियाबारीमा।
हजुर,
चियाबारी
चियाबारीमा।
ल ठिक छ,
ल ठिक छ,
त्यहाँ घाँस पनि काट्नुपर्छ नि, घाँस काटेर जानुपर्छ नि काममा त, गाई भोकै राख्नु भएन।
घाँस पनि टिप्नुपर्छ।
ल हुन्छ ल, तपाईँहरूको दुवैजना यो जोडीलाई धेरै धेरै धन्यवाद, नमस्कार है त।
ल हुन्छ।
नमस्कार।
नमस्कार
ल नमस्कार।
नमस्कार सर।